दर्शकबिन नमस्कार। आज हामी 127औं दिनको टियु क्रिकेट मैदानको अपडेट गराउनुको लागि तपाईहरु माझ आएका छौँ। यहाँ देख्न सक्नुहुन्छ एकदमै तीव्र गतिमा काम भइराखेको छ।
दर्शकबिन यता देख्न सक्नुहुन्छ कुर्सी जडानले एकदमै तीव्रता पाएको सकेको छ भने उतापट्टि पनि फेरि दर्शकहरूलाई जानकारी गराए।
अहिले
आज बिहानैदेखि चाहिँ कुर्सीहरू जताततै आज 127औं दिनमा
यो ठाउँमा चाहिँ ढलानको काम भएको छैन, ढलानको काम बाँकी छ। फाइनल ढलान गर्न भने अझै बाँकी छ। हामी देख्न सक्छौँ उतापट्टि चाहिँ ढलान भइराखेको छ। यति बेला यो साइडमा हिजो राति नै ढलान हुनुपर्ने विविध कारणले ढलान हुन सकेको छैन भने उतापट्टि चाहिँ ढलानको काम यति बेला भइराखेको छ, हामी देख्न सक्छौँ। र तल्लोपट्टि चाहिँ कुर्सी जडानको काम भइराखेको छ।
भने यतातिर दर्शकबिन फेरि डन्डीले पनि तीव्रता पाएसँगै डन्डी पनि काट्ने कामले तीव्रता पाएसँगै उतापट्टि चाहिँ सोलिङ ढलान पनि भइरहेको छ।
एकदमै धमाधम कुर्सीहरू जोडिराखेको भएको छ र सम्भवतः केही दिनमै कुर्सी जडानको काम पनि समाप्त हुनेछ।
आज बिहानैदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ यो सोलिङ ढलान भइरहेको यो दृश्य काम धमाधम भइरहेको यो त्रिवी क्रिकेट मैदानको यो आज 27औं दिनको 127औं दिनको दोस्रो दिनको अपडेट।
र असाढ मसान्तसम्ममा काम सकाउने भनेको छ निर्माण कम्पनीले चाहिँ। सकेसम्म असाढ मसान्तमा काम सकाउने कोसिस गर्नुहुनेछ। सकिएन भने पक्कै पनि समय थप्नको लागि
दर्शकबिनहरू तपाईँहरूलाई यस्तै यस्तै अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला।
पहल गर्नुहुनेछ। के लाग्छ तपाईहरूलाई, टियुको समय सकिन्छ, समय थपिन्छ या काम सकिन्छ असाढ मसान्तभित्र?
दर्शकबिन
कमेन्ट गर्न नभुल्नुहोला है त।
उतातिर चाहिँ माटो ढिल्ने काम, केबल गाँठ्ने काम आज एउटै दिनमा एकदमै धेरै काम दर्शकबिन।
र आज चाहिँ भिआइपी जोनमा पनि कुर्सी जडानको काम भइरहेको छ। यति बेला भिआइपी जोनमा हामी देख्न सक्छौँ उता साइडमा पनि कुर्सी जडानको काम भइराखेको छ र यतापट्टिको साइडमा हिजोदेखि नै निरन्तर रूपमा कुर्सी जडानको काम भइराखेको छ र थुप्रै कुर्सीहरू जोडिसकेको छ। हामी देख्न सक्छौँ पहेँलो र रातो कलरको कुर्सीहरू यति बेला यो ग्राउन्डमा छ। दर्शकबिन फ्लड लाइटको काम पनि हाम्रो चलिसकेको छ। फ्लड लाइट जडानको लागि यहाँनिर केबलहरू तान्ने, वायरहरू तान्ने काम भइराखेको छ, देख्न सक्छौँ हामी। यहाँनिर फर्स्ट फ्लड लाइट यहाँनिर छ र यहाँबाट केबल तान्ने कामहरू पनि भइराखेको छ आज, देख्न सक्छौँ हामी। यहाँनिर चाहिँ फ्लड लाइटको लागि यो पाइप तानिँदैछ वायर सेट गर्नुको लागि। यहाँबाट चाहिँ हामी यहाँनिर फ्लड लाइट हाम्रो हुनेछ र यहाँनिरको लागि चाहिँ केबलहरू फिट गर्ने काम यति बेला भइराखेको छ। हेर्न सक्छौँ यहाँबाट चाहिँ केबल तानेर तल फ्लड लाइटसम्म लाने काम भइराखेको छ। यति बेला हामी टियुमा 127औं दिनमा चाहिँ आज यहाँको कामको अपडेट गराउँदैछु यहाँहरूलाई। यो फ्लड लाइटको लागि चाहिँ यहाँ वायरहरू सेट गरिँदैछ यति बेला। यहाँनिर चाहिँ एउटा फ्लड लाइट हुनेछ। हाम्रो अर्को फ्लड लाइटको लागि चाहिँ यहाँनिर रेडी गरिएको छ। यो ठ्याक्कै मेन गेटको अगाडि हो र यहाँ चाहिँ उताबाट जुन तानिरहेको पाइप थियो, केबलहरू थियो, त्यो चाहिँ यहाँबाट तानिँदैछ र हामीले देख्न सक्छौँ यहाँनिर दोस्रो फ्लड लाइटको लागि रेडी गरिएको छ। दोस्रो फ्लड लाइट यहाँनिर राखिनेछ। उताबाट ताने यहाँनिर वायर पुगिसकेको छ, हेर्न सक्नुहुन्छ।
दर्शकबिन फाइनली हाम्रो यहाँ केबलहरू आइपुगेको छ। यो जुन जेनेरेटर हाउस छ यसको यतापट्टि भएको साइडमा पुगिसकेको छ भने यसलाई यो मेसिन मार्फत चाहिँ काट्ने काम भइरहेको छ। ढलान सम्पन्न प्याराफिट माथि यो बसेको कुर्सीहरू सबै देखिएको साथीहरूलाई सबै बसेको देख्दा एकदमै आकर्षित र एकदमै उत्सुकता बढेको दर्शकबिनहरूको आज यो दोस्रो दिनको अपडेटमा स्वागत छ।
असाढ मसान्तसम्म काम सकाउने भनिए तापनि अझै अब जम्मा जम्मी एक हप्ता जति बाँकी छ र काम अझै थुप्रै बाँकी रहेको हामी देख्न सक्छौँ। कुर्सी जडानको काम अझ धेरै नै बाँकी छ र माथि ढलानको काम पनि बाँकी छ र पल्लो साइडमा ढलानको काम अझै पुरै बाँकी नै छ।
साथै दर्शकहरू
उता फर्स्ट ढलान पनि भएको छैन, अझै ढलान माथि पनि हामीले देख्न सक्छौँ। यो साइडमा इँटा राखेर फेरि ढलान गर्ने काम भइराखेको छ भने यो साइडमा फाइनल ढलानको लागि अझै टाइम बाँकी छ, फाइनल ढलान हुनु बाँकी छ र सायद असाढ मसान्तसम्ममा काम सकाउन अलिकति गाह्रो छ। तपाईहरुलाई के लाग्छ, समय अवधि थप गर्छन् या असाढ मसान्तमा काम सकिन्छ, के लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। साथै हामी टियु अपडेट सँगसँगै नेपाली क्रिकेटको हरेक अपडेटहरू, ताजा अपडेटहरू यहाँहरूमाझ ल्याउने गरेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु भएको छैन भने कृपया एक सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। यो हो टियु क्रिकेट ग्राउन्डको 127औं दिनको दिउँसो करिब 12 बजेको ताजा अपडेट यहाँहरूमाझ हामी प्रस्तुत गर्दैछौँ। देख्न सक्नुहुन्छ टियु ग्राउन्ड उतापट्टि भिआइपी जोनमा कुर्सी राख्ने काम भइराखेको छ यति बेला भने यो साइडतिर चाहिँ निर्माणको काम भइराखेको छ र कुर्सी राख्ने काम पनि भइराखेको छ। साथै माथिपट्टि चाहिँ निकै ठुलो जनशक्तिमा ढलानको काम भइराखेको छ। यति बेला ढलान भएको हामी देख्न सक्छौँ र यो छेउको साइडमा ढलान हुन अझै बाँकी छ, फाइनल ढलान हुन बाँकी छ। आज सायद अबको एक हप्तामा काम त्यो क्रिकेट ग्राउन्डको काम सबै सकिन्छ भने तापनि अलिकति सायद अलिकति सकिन गाह्रो हुन्छ कि जस्तो लाग्दैछ। के लाग्छ तपाईहरुलाई, असाढ मसान्तसम्ममा काम सकिन्छ या सकिँदैन? टाइम थपेर काम गर्दा चाहिँ अझै सहज हुन्छ जस्तो लाग्छ, किनभने कतारमा गर्नुभन्दा पनि अलिकति बिस्तारै र दीर्घकालीन समयसम्मको लागि चाहिँ रहने टिकाउ अझै दिगो विकास गर्नको लागि चाहिँ बरु टाइम थपेर राम्ररी काम गरे चाहिँ अझै सहज हुन्छ जस्तो लाग्छ। तपाईहरुलाई के लाग्छ जस्तो तपाईहरुको विचार कमेन्ट गर्न सक्नुहुनेछ।